रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 53,000 नाग्यो। काठमाडौँ उपत्यकामा 431 सहित मुलुकभर आज 1201 जना नयाँ संक्रमित थपिए। कोरोना संक्रमणको हटस्पट बनेको प्रदेश 2 मा संक्रमण नियन्त्रणका लागि हर सम्भव प्रयास गरेको प्रदेश सरकारको दावी। पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने सरकारवालाको भनाई। कोरोना संक्रमणको कारण देखाउँदै नेपालमा खेलकुद गतिविधि सुरु हुन सकेन, सरकारवाला नै अन्यलमा। अफगानिस्तान सरकार र तालिबान विद्रोही बीच कतारको दोहामा शान्ति वार्ता जारी। 4 दशक लामो द्वन्द्व अन्त्य हुने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन सुरु। फुलह्याम विरुद्ध आर्सेनलको अग्रता। डिफेन्डिङ च्याम्पियन लिभरपुलले नवप्रवेशी लिड्ससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1201 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 416 महिला र 785 जना पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 53,120 पुगेको छ। सोही अवधिमा 852 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 37,524 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 431 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 17 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,260 रहेको मन्त्रालयले जानकारी दिएको छ। संस्थागत आइसोलेसनमा 9,107 जना, होम आइसोलेसनमा 6,153 जना रहेका छन्। आजसम्म देशभर 6,354 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न प्रयोगशालाहरूमा 10,176 पीसीआर परीक्षण गरिएको छ। यो सँगै हालसम्म 8,31,362 जनाको पीसीआर परीक्षण गरिएको छ। देशभर 24 जनाको भेन्टिलेटरमा र 160 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। सुनसरी, सर्लाही, रूपन्देही, चितवन, काठमाडौँ, ललितपुरमा 500 भन्दा बढी संक्रमितको उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। म्याग्दी, मुगु, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्य छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3 महिला सहित 11 जना पुरुषको ज्यान गएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा स्याङ्जामा 85 वर्षीय एक पुरुष, पर्सामा 78 वर्षीय एक महिला, तनहुमा 76 वर्षीय एक महिला, काठमाडौँमा 76 वर्षीय एक महिला र 51 र 54 वर्षीय पुरुष, भक्तपुरमा 72 र 38 वर्षीय पुरुष, चितवनमा 61 वर्षीय पुरुष र गोर्खामा 45 वर्षीय पुरुष, कास्कीमा 51 वर्षीय पुरुष, सुनसरीमा 43 वर्षीय एक पुरुष र रूपन्देहीका 60 र 49 वर्षीय पुरुष छन्। यस्तै रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा 40 वर्षीय एक पुरुषको मृत्यु भएको छ र चितवनको भरतपुर स्थित सरकारी अस्पतालमा हिजो मृत्यु भएका 46 वर्षीय एक पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको अस्पतालले आज जानकारी दिएको छ। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। यो सँगै नेपालमा हालसम्म 338 जनाको कोरोना संक्रमणकै कारण ज्यान गइसकेको छ।
भारतसँग सीमा जोडिएका प्रदेश 2 का 8वटै जिल्लामा कोरोना संक्रमणको गति तीव्र बनेको छ। संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारले पटक पटक विभिन्न निर्णय गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। थप विवरण सहित जनकपुरबाट सहकर्मी सन्तोष सिंह।
बाक्लो जनघनत्व र घनावस्तीका कारण कोरोना संक्रमणको हटस्पट बनेको प्रदेश 2 मा भाइरस रोकथामका लागि प्रदेश सरकार एकपछि अर्को निर्णय गर्न व्यस्त छ, तर कोरोना परीक्षणलाई प्रभावकारी बनाउन सकेको छैन। प्रदेश 2 मा जनकपुर, वीरगञ्ज, राजविराज र बर्दिवासमा पीसीआर परीक्षण भइरहेको छ। जलेश्वर र रौतहटमा अझै पीसीआर परीक्षण गर्ने मेसिन सञ्चालन हुन सकेको छैन। कोरोना संक्रमित भएकालाई स्वास्थ्य परीक्षण र उपचारका लागि कोभिड अस्पताल, प्रत्येक जिल्लामा 500 बेडको अस्पताल सञ्चालन, जिल्लामा पीसीआर परीक्षण सहित भेन्टिलेटर र आईसीयू सञ्चालन प्रक्रिया अगाडि बढाइएको प्रदेश जनस्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाले बताए।
आईसीयू भेन्टिलेटर पनि 30 देखि 50 वटा भेन्टिलेटरको व्यवस्था गर्ने, त्यसको लागि बजेटहरू चाहिँ अलरेडी छुट्याइसकेको अवस्था छ। त्यो सबै खरिद हुने प्रक्रियामा चाहिँ छ। त्यसकारणले यस चाहिँ नि आइसोलेसन, आइसियु, भेन्टिलेटर इक्विपमेन्टहरू र चाहिँ नि कोभिड हस्पिटलहरू बनाउने अनिदेखि लिएर यी सब कुराहरूमा चाहिँ नि प्रदेश सरकार फोकस भएको छ।
कोरोना महामारीको चुनौतीलाई अवसरको रूपमा प्रयोग गर्न अस्पतालको सुधारका लागि पठाएको रकम सदुपयोग गरी उच्च मनोबलका साथ काम गर्न प्रदेश सरकारले मेडिकल सुपरिन्टेन्डेन्टहरूलाई निर्देशन दिएको छ। कोरोना महामारी नियन्त्रणका लागि प्रदेश सरकारले हर सम्भव प्रयास गरिरहेको उल्लेख गर्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोभिड नियन्त्रणका लागि अस्पताललाई आवश्यक परेको सामग्री तत्काल माग गर्न आग्रह गरेका छन्।
तपाई इमान्दारीले काम गर्नु, एक पैसा पनि दया माया नहोस्, समयमा पैसा खर्च गर्नु। केही आवश्यकता छ भने तपाई कि हामीलाई यो अब आइसोलेसनमा पनि के के गर्नु, के के तपाईलाई चाहिन्छ त्यो माग गर्नु।
व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कायम राख्न, अनिवार्य रूपमा मास्क लगाउन र मिची मिची हात धुन ठूलो धनराशि खर्चेर विगत 5 महिनादेखि सचेतनामूलक सन्देश दिने तर नियम पालना गर्नुपर्ने अगुवाहरूले नै नियम मिचेको पाइएको छ। समुदाय स्तरमै कोरोना भाइरसको संक्रमणले भयावह रूप लिइसके पनि प्रदेश 2 का मुख्यमन्त्री, मन्त्री र सांसद नै सचेत नभएको आरोप छ। मानिसको भिडभाडको ख्यालै नगरी भेला गरेर मन्त्रीहरू अझ पनि सभा सम्मेलन गर्न व्यस्त छन्। रेडियो कान्तिपुरका लागि सन्तोष सिंह, जनकपुर।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना महामारीका कारण रोकिएका खेलकुद गतिविधि धेरै मुलुकमा सुचारू भइसके। महामारीका बीच सुरक्षा मापदण्ड सहित व्यावसायिक खेलकुद गतिविधि सुचारू भए पनि व्यावसायिक भइसकेका छैनन्। नेपालमा भने खेलकुदका गतिविधि अझै सुरु हुन सकेका छैनन् र कहिलेबाट हुने हो भन्ने सरकारवाला नै अन्यलमा छन्। खेलकुद क्षेत्र व्यावसायिक हुन नसकेकै कारण पनि सरकार र सरकारवालाको प्राथमिकतामा पर्न नसकेको हो।
महामारीका बीच विश्वका धेरै मुलुकमा खेलकुद गतिविधि सुरु भइसकेका छन्। नेपालमा भने अझै छाँटकाँट देखिएको छैन। सरकारको प्राथमिकता खेलकुदमा न्यून रहँदा खेलाडी अन्य सर्वसाधारण जस्तै घरमै थन्किन बाध्य छन्। अन्य मुलुकमा जस्तो खेलकुदले व्यावसायिक वातावरण बनाउन नसक्दा राज्यले नै खेलकुद क्षेत्रलाई प्राथमिकता नदिएको नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी बताउँछन्।
खेलकुद गतिविधि सरकारको पनि र सबैको प्रायोरिटीको सबभन्दा अन्तिममा रहेको छ। खेलकुद गतिविधिलाई पुनः सुचारू गर्न, सञ्चालन गर्न निकै नै ठुलो चुनौती छ। यो विषम परिस्थिति बावजुद पनि जसरी विदेशी मुलुकहरूमा एउटा बबलमा राखेर खेलाडीहरूलाई जसरी गरिएको छ प्रतियोगिताहरू, त्यसरी गर्नेतर्फ अब ध्यान दिनुपर्छ। किनभने यो परिस्थिति कहिलेसम्म जान्छ, कहिलेसम्म यस्तो रहन्छ भन्ने कुरा कुनै निश्चितता छैन यस सम्बन्धमा। हाम्रोमा अब यो इन्डस्ट्रीमा डेभलप न कसैले सोचेको छ न हुन सकेको छ। एउटा विशुद्ध एउटा अङ्ग हो, साधन, एउटा सानो चिज हो जुन हुनुपर्छ, साथसाथै अगाडि बढ्नुपर्छ भन्ने मात्रै मान्यता भएको हुनाले गर्दाखेरि प्रायोरिटीमा नपरेको पनि हो।
विश्वका चर्चित लीगहरूले सम्बन्धित मुलुकको कुल गार्हस्थ उत्पादनमा गर्ने योगदान र तिनले सृजना गरेको रोजगारका कारण उनीहरू राज्यको उच्च प्राथमिकतामा पर्ने गरेका छन्। स्पेनको जीडीपीमा 1.37% अर्थात् 4.66 बिलियन अमेरिकी डलर योगदान गर्ने स्पेनिस ला लिगाले 1,85,000लाई रोजगारी दिएको छ। बेलायती अर्थतन्त्रमा 7.6 बिलियन पाउन्ड सहयोग गर्ने प्रिमियर लीगले 1 लाख जनाको रोजगारी सुनिश्चित गरेको छ। इन्डियन प्रिमियर लीग आईपीएलले पनि भारतीय अर्थतन्त्रमा 1150 करोड़ भन्दा बढी भारतीय रुपैयाँ योगदान गर्ने गरेको छ। यी मुलुकहरूले महामारीकै बीचमा पनि खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर सञ्चालनमा ल्याइसकेका छन्। तर नेपालमा भने प्रशिक्षण सुरु गर्नै सकस परिरहेको छ। लगानी र प्रतिफलको तालमेलमा देखिएको भिन्नताले नेपालमा त्यसको गलत प्रभाव परेको राखेपका पूर्व सदस्य सचिव युवराज लामा बताउँछन्।
लकडाउन गरेर खेलकुदलाई सधैँ लकडाउन गरेर राख्ने हो भने त्यसबाट दुईटा समस्याहरू देखिन्छ। एउटा चाहिँ खेलाडीहरूको, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरूको मनोविज्ञान पुरै घटिने र गिर्ने कुरा भयो। अर्को कुरा चाहिँ त्यो एउटा स्पिड पक्रिन नसक्ने समस्या तत्काल त्यहाँ देखिन्छ। त्यस कारणले यसलाई लगानी र प्रतिफल र प्रोफेसनलिजमको एङ्गलले नहेरेर के हो भन्दा कोरोना सुरक्षा मापदण्ड प्रोटोकल गरेर सामाजिक दूरी कायम गरेर खेलकुदको जुन गतिविधिलाई अगाडि बढाउनुको विकल्प छैन। यो तत्काल सरकारले यसलाई अगाडि बढाउनुपर्छ।
6 महिना भन्दा बढी समय मैदान उत्रन नपाएका खेलाडीलाई अहिले सबैभन्दा चिन्ता आफ्नो फिटनेस गुम्नेमा छ। अन्य क्षेत्र बिस्तारै सुचारू हुने क्रममा रहे पनि खेलकुदका प्रशिक्षण र गतिविधि अन्तिममा मात्र खोल्ने सरकारी निर्णयले पनि खेलाडीमा मानसिक तनाव थपिएको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा आवश्यक निर्देशिका बनाएर खेलाडीलाई मैदान उतार्नु पर्नेमा जोड दिन्छन्।
सबैभन्दा राम्रो त अब सरकारले फर्मल लिने र खेलकुद गतिविधिलाई विशेष गरिकन प्रशिक्षणलाई चाहिँ अहिले सुचारू गरिदियो भने एउटा के माहौल बन्छ भन्दाखेरि एउटा खेलकुद गतिविधि सुचारू भइसकेपछि एउटा शारीरिक रूपमा पनि खेलाडीहरू तन्दुरुस्त हुने, मानसिक रूपले पनि बलियो हुने भएको कारणले गर्दाखेरि महामारीमा लड्न सक्ने प्रतिरोधात्मक शक्ति पनि बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि कम्तीमा प्रशिक्षणको गतिविधिहरू चाहिँ सुचारू सरकारले गरिदिनु भयो भने चाहिँ यो खेलकुद क्षेत्रमा चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
व्यावसायिक बाटो पहिल्याउने दिशामा अघि बढे पनि नेपाली खेलकुद लामो समयदेखि राज्यको उपेक्षामा पर्दै आएको छ। महामारी सकिएला र खेलकुद गतिविधि सुचारू गरौंला भन्ने आशमा बसे नेपाली खेलकुद क्षेत्र निकै पछि पर्ने पूर्व सदस्य सचिव लामाको तर्क छ।
अब यो कोरोना बन्द हुन्छ, कोरोनाको भ्याक्सिन आउँछ भनेर बसियो भने नेपालको खेलकुद र खेलकुद जगतबाट प्रभावित हुने खेलाडी स्वास्थ्य जुन छ प्रिभेन्सन, अहिले हामीले इम्युनिटीको कुरा गरिरहेको छ होइन, कोरोना चाहिँ इम्युनिटीको कारणले चाहिँ रोग निको हुन्छ भनेर यदि भन्दै गर्दाखेरि चाहिँ यतातिर खेलकुदको गतिविधि चाहिँ बन्द गर्ने जुन प्रक्रिया चालु भएको छ, यो चाहिँ दूरदृष्टि र प्लानिङ नभएको कारणले यस्तो भएको हो भन्ने मलाई लागिरहेको छ।
राष्ट्रको गौरवसँग समेत जोडिएको खेल क्षेत्रलाई सरकारले मनोरञ्जनको पाटो मात्र मान्दा खेल क्षेत्रले व्यावसायिक आकार लिन सकेको छैन। खेलाडीलाई राष्ट्रको गहना भनिरहँदा व्यावसायिक विकासमा भने ध्यान जान सकेको छैन। खेलकुद राज्यको प्राथमिकतामा पर्न नसक्दा त्यसको प्रत्यक्ष असर खेलाडी र समग्र खेल क्षेत्रले भोग्दै आएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बुद्ध जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिर आगामी असोज दोस्रो साताबाट खुल्ला गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकको प्रमुख पर्यटकीय स्थल लुम्बिनी स्थित मायादेवी मन्दिर असोज दोस्रो साताबाट सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी भइरहेको बताउनुभयो। मायादेवी मन्दिरको अवलोकन गर्न लुम्बिनी पुगेका मन्त्री भट्टराईले सम्भवतः असोज 15 गतेबाट खुल्ला गर्ने तयारी स्वरूप गृह कार्य सुरु गरेको जानकारी दिनुभयो। मायादेवी मन्दिरसँगै मुलुकका अन्य धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थल स्वदेश तथा विदेशी पर्यटकका लागि खुल्ला गर्ने तयारी थालेको उहाँले बताउनुभयो। लुम्बिनी विकास कोषले मायादेवी मन्दिर सञ्चालन गर्न सुरक्षा मापदण्ड निर्देशिका बनाएर मन्त्रालयलाई पेश गरेको छ। मन्त्री भट्टराईले लुम्बिनीका थाई, म्यानमार, चिनिया, कोरिया, अमेरिका र जर्मनका बिहारको समेत अवलोकन गर्नुभएको छ।
मुस्लिम समुदायको मोहरम पर्वका लागि बनाइएको फोटो सामाजिक सञ्जालमा पोस्ट भएपछि त्यसमा आएको कमेन्टको विषयलाई लिएर जनकपुर धाम उपमहानगरपालिका 20 देवपुराका रुपैठा दुई पक्षबीच झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मकेन्द्र मिश्रले मुस्लिमहरूको मोहर्रम पर्व सम्बन्धमा सामाजिक सञ्जालमा भएको टिप्पणीका विषयमा दुवै पक्षबीच भएको झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्नु परेको बताउनुभयो। देवपुरा रुपैठा नजिकै रहेको फुलगामा चौकीबाट पुगेको सही नेतृत्वको टोलीले स्थिति नियन्त्रणमा लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली त्यहाँ पठाइएको थियो।
गण्डक नहरको करिब 4.5 दशकको इतिहासमा पहिलो पटक 900 क्युसेक पानी प्रवाह भएको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर राजेन्द्र प्रसाद शाहका अनुसार यस वर्ष धान बालीका लागि नहरमा 900 क्युसेकसम्म पानी प्राप्त भएको छ। नेपाल र भारत बीचको गण्डक सम्झौता अनुसार नहरमा भारतले नेपालतर्फ 850 क्युसेक पानी छाड्नुपर्ने हो। तर यस वर्ष भारत आफैले 900 क्युसेकसम्म पानी दिएको शाहले बताउनुभयो। हाल 650 देखि 700 क्युसेकसम्म पानी नहरमा रहेको छ। नहरमा यस वर्ष पर्याप्त पानी आएकै कारण नेपालतर्फ 81 किलोमिटर लामो गण्डक नहरको खण्डमा 75 किलोमिटरसम्म पानी पुर्याउन सफल भएको शाहले बताउनुभयो। निरन्तर भारतीय पक्षसँग सम्पर्क, संवाद र 3 वर्षदेखि नहरको नियमित सरसफाई, मर्मत सम्भार तथा लकडाउनले गर्दा किसानहरूले नहरका विभिन्न स्थानमा रहेका गेटहरू अनधिकृत रूपमा प्रयोग नगर्नु लगायतका कारणले यस वर्ष नहरमा धेरै पानी प्रवाह भएको शाहले जानकारी दिनुभयो। कार्यालयका सूचना अधिकृत एवं इन्जिनियर सुरेश कुमार शाहले भारतको रामनगरस्थित गण्डक नहर हेर्ने दोन कार्यालयका अधिकारीसँग आफूहरू 3 वर्ष यता निरन्तर सम्पर्कमा रहेको जानकारी दिनुभयो। गण्डक नहरबाट पर्सा, बारा र रौतहट गरी 3वटा जिल्लामा 37,400 हेक्टर जग्गामा सिँचाइ गर्ने लक्ष्य भए पनि नहर सञ्चालनमा आएको सुरुको वर्षदेखि नै भारतले सम्झौता अनुरूपको 850 क्युसेक पानी नदिएकाले सिँचाइमा समस्या हुँदै आएको थियो।
पर्वतको लाइफलाइनकै रूपमा रहेको कालीगण्डकी करिडोर अन्तर्गत फलेवास अर्मादी खण्डको ट्र्याक खोल्ने कामले पुनः निरन्तरता पाएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण 2 वर्षदेखि अलपत्र रहेको 14 किलोमिटर लम्बाइको सो खण्डको काम यही भदौ पहिलो साताबाट सुरु भएको हो। थप विवरणसहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने।
ठेकेदार कम्पनी र आयोजना बीच 2073 जेठ 31मा भएको सम्झौता अनुसार 254 किलोमिटर लम्बाइको कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको फलेवास अर्मादी सडक खण्डको काम पूरा गर्दै पाल्पा सडक खण्डको ट्र्याक 2 वर्षभित्रमा खोलिसक्नुपर्ने थियो। तर निर्माणको जिम्मा पाएको सूर्य कन्स्ट्रक्सन कम्पनी काम सक्नुपर्ने बेलादेखि गुमनाम जस्तै थियो। 2075 जेठ 21मा काम सक्नुपर्ने भए पनि विभिन्न बहानाबाजी गर्दै ठेकदार कम्पनी आयोजनाको कामबाट 2 वर्षदेखि टाढै थियो। तर सरकारवालाको चासो र चिन्ताका साथ बारम्बारको ताकेतापछि ठेकदार कम्पनी अन्तत काम अगाडि बढाउन सहमत भएको हो। यही भदौ पहिलो साताबाट काम सुरु गरेको ठेकदार कम्पनीले यही महिनाभित्रै ट्र्याक खोल्ने काम सक्ने गरी लागि परेको कालीगण्डकी करिडोर पाल्पाका इन्जिनियर अर्जुन नेपाली बताउँछन्।
निर्माण व्यवसायले निरन्तर काम गरिराखेको छ। त्यो बिचमा अलिकति चाहिँ ग्याप भयो होला, अलिकति कडा चट्टान भएको कारणले गर्दाखेरि भनेअनुसारको प्रगति गर्न सकिएको छैन।
30% काम सम्पन्न भइसकेको सो खण्डको पछिल्लो समय कोभिड-19 को संक्रमणको कारण देखाउँदै आगामी पुससम्म म्याद थप भइसकेको छ। कोरिडोरको पर्वतको अर्मादीदेखि स्याङ्जाको सेतीवेणीसम्मको 53 किलोमिटर मध्ये मिर्मीदेखि सेतीवेणीसम्मको 7 किलोमिटरमा सडक कालोपत्रेको टेन्डर भइसकेको छ भने सेतीवेणीदेखि रानीपानीसम्मको 7 किलोमिटर खण्डमा कालोपत्रे गर्ने काम भइरहेको छ। रानीपानीदेखि फलेवाससम्मको 22 किलोमिटरमा स्तरोन्नतिको काम सकिएको छ भने छिट्टै कालोपत्रेका लागि टेन्डर आह्वान हुने प्रक्रियामा छ। करिडोर कार्यालयका प्रमुख नगेन्द्र सुवेदी आगामी दशैंसम्ममा पर्वतको सेतीवेणी पुलमा सवारी गुडाउने गरी काम भइरहेको तर्क गर्छन्।
केही मात्रामा मात्रै काम भइरहेको छ। यो फलेवास एरियातिर चाहिँ तिनवटा मेसिनले काम गरिरहेका छ। सेतीबेनी पुलको चाहिँ अब सम्भावना छ अहिले, जुन रूपमा अहिले कोभिडका बिचमा पनि हामीले लेबरहरू ल्याएर त्यहाँ काम गर्न सफल भएका छौँ।
आयोजनाको काम अगाडि बढाउन जिल्लाबाट निर्वाचित सांसद, मन्त्री सहित कुस्मा नगरपालिका र फलेवास नगरपालिकाका जनप्रतिनिधि नै लागि परेका थिए। उनीहरूको पटक पटकको खबरदारी पछिको दबावका कारण आयोजना र ठेकदार कम्पनी काममा तल्लीन भएका हुन्। फलेवास अर्मादी खण्ड खुलेपछि मालडुङ्गादेखि स्याङ्जाको मिर्मीसम्म 53 किलोमिटरमा सोझै यातायात सञ्चालन गर्न सकिन्छ। यसमा प्रदेश सरकार समेत उच्च चासोका साथ जुटेको गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्साल बताउँछन्।
त्यहाँका जनप्रतिनिधिहरूलाई परिचालन गरेर धेरै ठुलो प्रेसर गरेर यो सबै कामहरू भइरहेछन्।
विकास निर्माणका काममा ठेक्का लिने र काम होल्डमा राख्ने ठेकदार कम्पनीको पुरानै प्रवृत्ति हो। आयोजनाको काम होल्डमा राखेर लागत बढाउने ठेकदार कम्पनीका यस्ता प्रवृत्ति निर्मूल पार्न सरकारवाला नै जुट्नुपर्ने आवश्यक हुन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
अब केही समाचार संक्षेपमा। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अपरेसन थिएटरमा गत चैतदेखि भदौ तेस्रो सातासम्म 3500को हाराहारीमा मात्र शल्यक्रिया भएका छन्। यस अघिका वर्षहरूमा यही अवधिमा कुल 14,805वटा शल्यक्रिया भएका थिए।
कोरोना भाइरसको संक्रमण देखिएपछि लमजुङ जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्ष खाली गराइएको छ।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको सुरीखोला जलविद्युत आयोजनामा कार्यरत एक मजदुरको क्रेनबाट खसेर मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे पलाञ्चोकको पनौती 6 का 31 वर्षीय महेश केसी रहेका छन्।
प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सबै स्थानीय तहमा कृषि प्राविधिक खटाउने भएको छ।
र रोल्पाको लुङ्ग्रीमा खसेको पहिरोमा पुरिएर दुई बालकको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। गैराती खसेको पहिरोले रोल्पास्थित लुङ्ग्री 1 पाङको एपे गाउँका ज्ञानसिंह घरती मगरको घर पुरिँदा उनका छोरा 11 वर्षका युवराज र 8 वर्षका अमरको मृत्यु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। लामो समयसम्मको बन्दाबन्दी र निषेधाज्ञाको प्रत्यक्ष असर पर्साको वीरगञ्ज स्थित भन्सार कार्यालयको राजस्व असुलीमा परेको छ। वीरगञ्ज तथा सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको यो महिनाको लक्षित राजस्व असुली प्रभावित भएको छ। वीरगञ्ज भन्सार कार्यालयले हिजोसम्म मासिक लक्ष्यको जम्मा 55.43% मात्र राजस्व संकलन गरेको छ। यस महिनामा 12 अर्ब 10 लाख रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा 6 अर्ब 65 करोड 23 लाख 83 हजार रुपियाँ मात्र संकलन भएको छ। कार्यालयका सूचना अधिकृत विमल शाहले साउनको तुलनामा भदौमा राजस्व असुलीमा केही सुधार देखिएको बताउनुभयो। गत साउनमा पनि यो भन्सारले मासिक राजस्व असुलीको लक्ष्य भेट्टाउन सकेको थिएन। साउनमा 18 साउनमा 11 अर्ब 42 करोड 74 लाख 20 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको यो 7 अर्ब 81 करोड 74 लाख 20 हजार रुपियाँ मात्र संकलन गरेको थियो। चालु आर्थिक वर्षका लागि यो भन्सारले 1 अर्ब 72 अर्ब 79 करोड 81 लाख 75 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको छ। यता सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली भने वीरगञ्ज भन्सारको तुलनामा सुधार देखिएको छ। भदौमा 3 अर्ब 12 करोड रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकामा शुक्रबारसम्ममा 2 अर्ब 15 करोड रुपियाँ राजस्व असुली भइसकेको कार्यालयका सूचना अधिकृत जगदीश पूर्वेले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 दशक लामो द्वन्द्व अन्त्यको पहल स्वरूप अफगानिस्तान सरकार र तालिबान विद्रोही बीचको बहुप्रतीक्षित शान्ति वार्ता कतारको दोहामा जारी छ। महिनौको अन्यलता चिर्दै कतारको दोहामा अफगान सरकार र तालिबान शान्ति वार्तामा जुटेका हुन्। वार्ताको मध्यस्थता अमेरिकाका विदेश मन्त्री माइक पम्पियोले गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। वार्ताका लागि अफगान सरकारको टोली हिजै कतार पुगेको थियो। तालिबान र अफगान सरकारबीच पहिलो पटक प्रत्यक्ष वार्ता भएको हो। आफ्नो मुलुकमा रहेका सबै विदेशी फौजीलाई फिर्ता पठाउने र कैदीबन्दी रिहा गर्ने तालिबानको माग पूरा भएपछि वार्तामा बस्न सहमत भएको हो। अमेरिका र तालिबान बीच भएको सुरक्षा सम्बन्धी सम्झौतापछि शान्ति वार्ता गत फेब्रुअरीमै सुरु गर्ने तय भएको थियो। तर सम्झौता बमोजिम कैदीबन्दी रिहाई गर्ने विषयमा विवाद उत्पन्न भएपछि पटक पटक वार्ता पछि धकेलिएको हो। वार्ता मार्फत सन् 1979मा भएको सोभियत आक्रमणसँगै सुरु हिंसा अन्त्य र राजनीतिक सहमतिको बाटो खोजिने जनाइएको छ। सन् 2001मा अमेरिका सहितको अन्तर्राष्ट्रिय गठबन्धनको सहयोगमा तालिबान सरकारलाई अपदस्थ गरेपछि अफगानिस्तानमा गृहयुद्ध चर्किएको हो। त्यस यता जारी द्वन्द्वमा परी हजारौं जनाले ज्यान गुमाइसकेका छन्।
भारतमा एकै दिन 97,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टामा 97,570 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै भारतमा संक्रमितको कुल संख्या 46,59,984 पुगेको छ। संक्रमणका कारण हालसम्म 77,472 जनाको ज्यान गएको छ। भारत संक्रमणका हिसाबले विश्वमै दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा रहेको अमेरिकामा 64,45,896 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,93,028 जनाको ज्यान गएको छ। तेस्रो स्थानमा रहेको ब्राजिलमा 42,82,164 जनामा संक्रमण पुष्टि हुँदा 1,30,396 जनाको मृत्यु भएको छ। विश्वभर हालसम्म 2,85,19,400 जना संक्रमित भएका छन् भने 9,16,237 जनाको ज्यान गइसकेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु भएको छ। सिजनको पहिलो दिन आज विभिन्न 4 खेल हुँदैछन्। यसअघि प्रकाशित तालिकामा 6 खेल हुने तय भए पनि म्यान्चेस्टर युनाइटेड र बर्नली तथा म्यान्चेस्टर सिटी र एस्टन भिल्ला बीचको खेल स्थगित गरिएको थियो। सिजनको उद्घाटन खेलमा अहिले आर्सनल र फुलह्याम बीचको खेल जारी छ। जारी खेलमा आर्सनलले अग्रता बनाएको छ। खेलको पहिलो हाफ नसकिँदै आर्सनलका एलेक्जेन्ड्रे लाकाजेटले 9औं मिनेटमा पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। यस्तै 49औं मिनेटमा ग्राभिएलले गोल थपेका थिए। त्यस्तै 57औं मिनेटमा पिरे एमेरिक औबामीले तेस्रो गोल थपे। राति 8:15 बजे क्रिस्टल प्यालेस र साउथह्याम्पटन आम्ने सामने हुनेछन्। दिनको तेस्रो खेलमा राति 10:30 बजे डिफेन्डिङ च्याम्पियन लिभरपुलले लिड्ससँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदानमा लिभरपुल नवप्रवेशी टोली विरुद्ध स्पष्ट अङ्क हात पार्ने दाउमा हुनेछ। लिड्स पनि गत सिजनको विजेतासँग आफ्नो स्वाभाविक खेल खेल्ने लक्ष्यमा रहनेछ। दिनको अन्तिम खेलमा वेस्ट ह्याम युनाइटेड र न्यू क्यासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
युएस ओपन टेनिसको उपाधिका लागि जर्मनीका अलेक्जेन्डर जेभरेभ र अस्ट्रियन डोमिनिक थिम भिड्ने भएका छन्। दोस्रो सेमी फाइनलमा थिमले रसियाका ड्यानिल मेदभेदेभलाई सोझो सेटले हराउँदै फाइनलमा स्थान बनाए। पहिलो सेटमा 6-2 को सहज जित निकालेका उनले दोस्रो सेटमा 7-6 को संघर्षपूर्ण जित निकालेका थिए। अन्तिम सेटमा पनि 7-6 को जित निकाल्दै थिमले उनीसँगको उपाधि भेट पक्का गरेका हुन्। यसअघि आजै भएको पहिलो सेमी फाइनलमा स्पेनका पाब्लो कारेना बुस्टालाई 3-2 को सेटले हराउँदै उनी फाइनलमा स्थान बनाएका थिए। सुरुवाती दुई सेट गुमाएका जेभरेभले पछिल्ला 3 सेटमा जित निकाल्दै पुनरागमन जित हात पारेका हुन्। सुरुवाती सेट 3-6 र 2-6ले गुमाएका उनले त्यसपछिका सेटमा 6-3, 6-4 र 6-3 को जित निकाल्दै उपाधि यात्रा तय गरेका हुन्। महिलातर्फको उपाधिका लागि जापानी नाओमी ओसाका र बेल्जियमकी भिक्टोरिया अजरेन्का प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।